के बोल्दैन, के बोल्दैन? आजदेखि उपरान्त तपाईँले म केही पनि तपाईँ, म त ठुलो मान्छे हो त, म भन्दा ठुलो त कोही छैन पालिकामा। अनि है अझै म खरो बोल्छु, अझै म रुखो बोल्छु, तर झुटो बोल्दिनँ, कसैलाई ढाँट्दिनँ पनि होइन। अस्ति यो जेनजीको आन्दोलन कसरी सुरु भयो तपाईँलाई थाहा छ? सबैलाई थाहा छ। फेसबुक, टिकटक, युट्युबहरू सबै बन्द गरिदियो अरे 26वटा। त्यो भनेको के हो? बोल्नका लागि प्रतिबन्ध लगाएको। तपाईँ बोल्न पाउनुहुन्न, लेख्नु भनेको पनि बोल्नु नै हो क्या। अनि अरूले बोलेको सुन्नु हुँदैन है, सुन्नु हुँदैन भनेर भने हो। हर्क साम्पाङ त आफै बोलेर आएको मान्छे हो। 15 वर्ष भयो म कराएको, सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा एक्लै पनि फाइट परेर आएको मान्छे आज चाहिँ मेयर भयो, मेयर भएपछि चाहिँ नबोल्नु अरे। के न बोल्दैन है? अब त झन् साह्रो मैले पहिला त धरानलाई मात्रै जगाउनु थियो, अब त सारा नेपालीलाई जगाउनु पर्नेछ मैले है। अझै म साँचो बोल्छु, अझै म साह्रो बोल्छु है, अझै म खरो बोल्छु, अझै म रुखो बोल्छु, तर झुटो बोल्दिनँ, कसैलाई ढाँट्दिनँ पनि होइन। तपाईँको चाहिँ कसैमाथि तपाईँको चाहिँ पेसाब गर्नु केही पनि छैन, मैले लुकाउनु पर्ने केही पनि छैन। यो संसारमा कोही यस्तो एउटा व्यक्ति छ जो चाहिँ पारदर्शी छ भन्ने होइन। हुन त म मात्रै त होइन, तर मेरो व्यक्तिगत धारणा त मैले राख्न पाउनुपर्छ भने त्यो म हुँ भन्ने दाबी गर्छु है। यसपालि पनि मैले कता कता ढोगेको भए त म प्रधानमन्त्री हुन्छु, कुरा बुझ्नुभयो नि, गृहमन्त्री त भइहाल्छ, तर ढोगिनँ मैले कसैलाई होइन। यो शिर मलाई जन्म दिने मेरो आमा र यो देशको माटो मातृभूमिको अगाडि मात्रै दिन्छ है, अगाडि मात्रै दिन्छ। किनभने यो देश रहिरहोस्, यो देश चाहिँ पृथ्वी रहन्जेलसम्म यो नेपाल भन्ने देश रहिरहोस् भन्ने हो। मोबाइल बनाउनु जतिको कम्प्लिकेटेड कुरा त होइन होला नि। यो मोबाइल बनाउनेले कति चाहिँ सोच्यो होला, विचार गर्नु त है। यस्तो हुनु अरे, यहीँ सबै देखिनु अरे, फोन गर्दा उता कहाँ जानु अरे, कसरी चाहिँ सोचेको यसले? मान्छेले चाहिँ त्यहाँ सोचिसक्यो। अब हामी चाहिँ माथि एउटा सङ्गठन बनाउनु त ए म त भ्याउँदिनँ यति बाटो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, हामीले नसक्ने कुरा केही पनि छैन। आजदेखि उपरान्त तपाईँले म केही पनि तपाईँको छैन जे पनि गर्न सक्छु भन्नुहोस्। हर्क साम्पाङ त्यो आत्मविश्वास। यदि मैले पनि म सक्दिनँ भनेर सोचेको भए धरानको मेयरै बस्नु पर्ने। आज यो श्रम संस्कृतिको लहर होइन, श्रम पिता कि खै के के पिता भनिन्छ, त्यो नाम पाउनु त धेरै परको कुरा। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, यहाँ उपस्थित हरेक व्यक्ति है, तपाईँको नेता तपाईँ खुद हो, म होइन है। तपाईँको नेता तपाईँ खुद हो। यो देश तपाईँको हो है, तपाईँको घर परिवार र तपाईँको पेट मात्रै तपाईँको होइन, यो देश पनि तपाईँको हो र तपाईँको नेता तपाईँ खुद हो, अरू कोही पनि होइन। मैले यति मात्रै भनिरहेको छु होइन, तपाईँ एउटा मकैको दाना हो। हामी हाकिम बनौँ न, भोलि मन्त्री बनौँ सबै मान्छे, ल सांसद बनौँ सबै मान्छे, उत्पादन हुन्छ? झन् हुँदैन, झन् हुँदैन। सबै मान्छे सुकिलो मुकिलो कलम भेरेर हिँड्ने, ए गरेर माथि फर्केर हिँड्ने, भुइँतिर कोही नहेर्ने। त्यसले गर्दाखेरि उत्पादन बढाउनुपर्छ। यो देशलाई माथि उठाउने भने उत्पादन बढाउनै पर्छ र निर्माण बढाउनुपर्छ। हामी के गर्छौँ, उत्पादन र निर्माण चाहिँ विदेशबाट ऋण दिन्छ होइन, एडिबीबाट ल्याउँछौँ, वर्ल्ड ब्याङ्कबाट ल्याउँछौँ, अनुदान दिन्छ अमेरिकाले, भारतले, चाइनाले दिइहाल्छ, अनि तपाईँको चाहिँ गर्ने हो भन्छ। त्यस्तो तपाईँको चाहिँ सोच विचारबाट माथि उठेर अब हामी आफ्नै पौरखमा आफ्नै पसिना बगाएर, आफ्नै माटोमा पसिना बगाएर गरी खानुपर्छ भन्ने एउटा राष्ट्रिय होइन तपाईँको चाहिँ चेतनाको अभियान हो यो श्रम संस्कृतिको अभियान। चुनावमा भोट जित्ने होइन, चुनाव जित्ने, भोट चाहिँ लिएर अनि कुर्सीमा बस्ने अनि ऐसाराम गर्ने भन्ने चिज होइन। यो भेट दुःख गर्ने हाम्रो चाहिँ सङ्गठन बन्दैछ। म यहाँहरू सम्पूर्णलाई यो निवेदन गर्न चाहन्छु। अब राजनीतिको परिभाषा होइन, अहिलेसम्म राजनीतिको परिभाषा भन्ने के छ भन्दाखेरि राजनीति भनेको चाहिँ गफ गर्ने, अरूलाई ढाँट्ने, म यस्तो गर्छु उस्तो गर्छु, बाटो बनाउँछु, यस्तो बनाउँछु उस्तो बनाउँछु भन्ने होइन, अनि खर्च पनि अलिकति गर्ने चुनावको बेलामा होइन, सब।
कोही तपाईँको चाहिँ त्यसरी गरेर चाहिँ जितेपछि चाहिँ है यसो गर्दै कमिसन खाँदै होइन, तर मार्दै आदि काट्दै बस्ने, अनि फुलेर बस्ने है, म त ठुलो मान्छे पो त कहाँ भन्ने है। प्रहरी प्रशासनदेखि लिएर तपाईँको चाहिँ सम्पूर्ण कुरालाई कब्जा गर्ने, न्यायालयसम्मलाई कब्जा गर्ने, अदालतसम्मलाई कब्जा गर्ने, अनि तपाईँको चाहिँ आफ्नो विरोधीलाई सफाया गर्ने, यो किसिमको चाहिँ राजनीतिको परिभाषालाई अभ्यास हामीले गरेका छौँ। यसलाई परिवर्तन गरेर अब राजनीति भनेको सेवा हो, राजनीति भनेको उत्पादन हो, राजनीति भनेको श्रम हो। यो हाम्रो देशको भविष्य तपाईँको चाहिँ बचाउने, पृथ्वी रहेसम्म यो देशलाई होइन तपाईँको चाहिँ समुन्नतिको बाटोमा, प्रगतिको बाटोमा अगाडि लम्काउने एउटा अभियान हो। त्यस्तो एउटा कर्तव्यनिष्ठ तपाईँको चाहिँ बनेर देशभक्त बनेर अगाडि बढ्ने अभियान हो भनेर हामीले भन्नुपर्छ। श्रम संस्कृति पार्टी के अर्थमा फरक छ भन्दाखेरि यहाँ नेता हुँदैन, सिर्फ अगुवा हुन्छ। त्यो अगुवा अगाडि हिँड्छ, कार्यकर्ता पनि हुँदैन, सिर्फ श्रमदाता है। तपाईँहरू चाहिँ मेरो कार्यकर्ता, म चाहिँ तपाईँको नेता भन्ने होइन, म तपाईँको नेता पनि होइन, मेरो झोला पनि छैन है। हर्क साम्पाङको झोली, हर्क साम्पाङ के मेरो झोला छ? झोला छ, म रित्तै आएको मान्छे है, झोला झोला छैन, सिर्फ विचार छ, आह्वान छ, आवाज छ, आवाज चाहिँ छ है। तपाईँलाई जगाउने, तपाईँलाई बोलाउने, पक्का यो देशलाई उठाइ छाड्ने कसम खाने मान्छेहरू मात्रै आउँछ यो देशमा, त्यो तपाईँको चाहिँ पार्टी। म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू त्यसरी यो देशलाई उठाउन सक्नुहुन्छ? तीनजना रहेछ, यत्रो धेरै सक्नुहुन्छ? अब यहाँ सुन्नुहोस् है, थोरै थोरै म राख्छु, थोरै राख्छु। अब हामीले श्रम संस्कृति पार्टीलाई अरूभन्दा फरक विभिन्न तरिकाले हामी बनाउँछौँ। हाम्रो पार्टीको झन्डा हुँदैन, हाम्रो पार्टीको झन्डा हुँदैन। झन्डै झन्डा बनाएर तपाईँको चाहिँ नि होइन करोडौँ अरबौँ रुपियाँको कपडा च्यातेर हामी झन्डा बनाउँछौँ। त्यो तपाईँको कपडाले हामीले गरिब दुखीलाई होइन एक आङ कपडा लुगा सिलाइदिनुपर्छ भन्ने मात्र राखेको। र अर्को कुरा चाहिँ हामीले आफ्नो झन्डा बनाइसकेपछि त्यो झन्डाको माया धेरै लाग्दो रहेछ राष्ट्रिय झन्डाभन्दा। देशभन्दा धेरै पार्टीप्रतिको हाम्रो भक्तिभाव हुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि पनि हामी झन्डाविहीन पार्टी बनाउँदैछौँ। तपाईँहरूलाई म पार्टीसँग होइन यो देशसँग जोड्न चाहिराखेको छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। म एउटा माध्यम हो, तपाईँ यो देशसँग जोडिनुपर्छ, माटोसँग जोडिनु। तपाईँ सुरुमा श्रमसँग जोडिनुपर्छ। श्रम कहाँ गर्ने? माटोमा गर्ने। माटो भनेकै देश हो। माटो हुँदै तपाईँ देशसँग जोडिनुपर्छ र देशभक्त। म एक्लै कुदेर हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि आउनुपर्छ है। आफूलाई ठुलो नसम्झिनुहोस्, म आफूलाई ठुलो कहिले पनि सम्झिँदिनँ है। म आफूलाई ठुलो कहिले पनि सम्झिँदिनँ। म त ठुलो मान्छे कहाँ आउँछु त्यहाँ नभन्नु होला है, नभन्नु होला। म एउटा सानो मान्छे जो नाला सफा गरेर हिँड्छ धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर पनि नाला सफा किन गरेको भन्दा म ठुलो हुँ भन्ने भावना भएको भए मैले नाला सफा गर्न सक्छु र झुक्दै झुक्दैन नि मेरो शिर, म गरेर हिँडिहाल्थेँ। तर म सानो मान्छे